काटिदिनुहोस् है, तपाईँ पहिले हुन्छ।
नमस्कार। सर्वप्रथम त सिक्किम तामाङ बौद्ध सङ्घको तर्फबाट सिक्किम जर्नलिस्ट युनियन अफ सिक्किमलाई स्वागत जनाउन चाहन्छौँ। अनि यस जर्नलिस्ट युनियन अफ सिक्किमको यस कन्फरेन्स हलमा सिक्किम तामाङ बौद्ध सङ्घको तर्फबाट जुन यो प्रेस कन्फरेन्स हुन गइरहेको छ र यस प्रेस कन्फरेन्सलाई प्रत्यक्ष अनि परोक्ष रूपमा हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभाव अनि श्रोतागणप्रति हामी सिक्किम तामाङ बौद्ध सङ्घको तर्फबाट हार्दिक नमस्कार अनि फ्याफुलो चढाउन चाहन्छौँ। अनि यो जुन प्रेस कन्फरेन्स गर्नुको मुख्य मकसद के रहेको छ भने यस वर्ष 2025 सिक्किम भारतको एक अभिन्न अङ्ग भएको 50 वर्ष पुगेको जुन वर्षगाँठको विषयमाथि सिक्किम तामाङ बौद्ध सङ्घले 50 इयर्स अफ स्टेटहुडको थिममा state level inter school Tamang language poetry competition राख्ने एउटा निधो लिएको हुनाले हामीले विशेष प्रेस कन्फरेन्स यहाँ जारी गरिरहेका छौँ। र यस प्रेस कन्फरेन्सको निम्ति सिक्किम तामाङ बौद्ध सङ्घको तर्फबाट म स्वयं लाछिरिङ दोङ संस्थाका एक सदस्य अनि मेरो देब्रे भागमा जुन मध्य भागमा बस्नु र उपस्थित हुनुहुन्छ सिक्किम तामाङ बौद्ध सङ्घको अध्यक्ष महोदय श्रीमान विनोद योन्जनज्यू, त्यस्तै गरी मेरो ठिक देब्रे भागमा उपस्थित संस्थाका एक कर्मठ सदस्य श्रीमान नर्बु तामाङज्यू हुनुहुन्छ भने यस भागको अन्तिम तथा देब्रे भागको अन्तिममा बस्नुहुने सिक्किम तामाङ बौद्ध सङ्घको एक सदस्य श्रीमती दिलमाया तामाङ हुनुहुन्छ भने जो सिक्किम सरकारको शिक्षा विभागको भाषा शाखाबाट टिबिओ सर हुनुहुन्छ श्रीमान भीमबहादुर तामाङजी हुनुहुन्छ भने आजको जुन हाम्रो यो मकसद जुन state level inter school Tamang language poetry competition विषयमा जुन हामीले यो 50 वर्षको जुन वर्षगाँठको जुन यो कार्य समयलाई हामीले चाहिँ सिक्किम तामाङ बौद्ध सङ्घले तामाङ भाषाको जति पनि सिक्किममा का पाठशालाहरूमा पठन पठन गरिरहेको जुन विद्यार्थी नानीहरूप्रति भाषाको विकास अनि सम्वर्धन सँगसँगै उहाँहरूको बढुवाको निम्ति एउटा पोइट्री कम्पिटिसन राख्ने निधो भएकोले हामीले आज यो प्रेस कन्फरेन्स गरेको छ। र यसको अब जुन कुन प्रकारले यो state level inter school Tamang language poetry competition चल्छ भने यसको जुन हामीले रणनीति र यसको मापदण्डहरू राखेका छौँ त्यो विस्तार रूपमा हाम्रो एडुकेसन डिपार्टमेन्टका ल्याङ्ग्वेज बोर्ड ल्याङ्ग्वेज डिपार्टमेन्ट ल्याङ्ग्वेज सेक्सनका टिबिओ सर भीमबहादुर तामाङले राख्नुहुनेछ। क्षमा चाहन्छु र यसभन्दा अगाडि हाम्रो अध्यक्ष महोदय श्रीमान विनोद योन्जनज्यूले केही कुरा तपाईँहरू समक्ष साझा गर्नुहुनेछ। विनोद योन्जनज्यू, अध्यक्ष, सिक्किम तामाङ बौद्ध सङ्घ।
नमस्कार फ्याफुलो सबै प्रेस मिडियाका साथीहरूलाई। आजको यस जमघटको वृत्तान्त त हाम्रो लाचिरिङ भाइले तपाईँहरूलाई बताइ नै सक्नुभयो र हामीले चाहिँ यो 50 वर्ष कम्प्लिट गरेको उपलक्ष्यमा एउटा कविताको कम्पिटिसन राखेको छौँ। इन्टर स्कुल तामाङ, इन्टर स्कुल सिक्किमभरिका इन्टर स्कुल तामाङ कम्युनिटी तामाङ स्टुडेन्टहरूको बिचमा एउटा कम्पिटिसन राखेको छौँ। त्यो चाहिँ सुरु भइसकेको छ र यसको वृत्तान्त सबै कुरो कस्तो प्रकारले गर्दैछ, कसरी गर्दैछ, त्यसको वृत्तान्त चाहिँ हाम्रो भीमबहादुर तामाङ एजुकेसन डिपार्टमेन्टको टिभीले बताउनुहुनेछ। धन्यवाद।
नमस्कार, फ्याफुलो। सर्वप्रथम त म जर्नलिस्ट युनियन अफ सिक्किमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको जुन यो मिडियाको मार्फतबाट हाम्रो जुन कुराहरू छ त्यो सबै माझ पुर्याइदिनु भएकोमा। र हाम्रो मेन के कन्फरेन्स गर्नेको के तात्पर्य के हो भने चाहिँ अहिले जति पनि सिक्किम तामाङ बौद्ध सङ्घ, Sikkim Tamang Buddhist Association with collaboration with Government of Sikkim Education डिपार्टमेन्टको जुन तत्त्वावधानमा एउटा नानीहरूलाई सिक्किमको जति पनि ल्याङ्ग्वेज नानीहरू छ, तामाङ ल्याङ्ग्वेज नानीहरू छ, उहाँहरूको लागि उहाँहरूको जुन एउटा आफ्नो स्किल्स, राइटिङ स्किल्स अनि उहाँहरूको विकास कसरी हुन्छ ल्याङ्ग्वेज बारेमा, लेखन शैलीमा, त्यसको निम्ति सिक्किम तामाङ बौद्ध एसोसिएसनले जुन सङ्घ छ त्यो सङ्घले चाहिँ हामी एडुकेसन डिपार्टमेन्टको ल्याङ्ग्वेज सेक्सनसँग संयुक्त गरेर यो एउटा हामीले कार्यक्रम गरिरहेको छौँ। र यसको मेन मकसद त मैले तपाईँलाई भनिहालेँ, जुन हाम्रो नानीहरूमा भाषाप्रतिको माया, उहाँको जागरुकता र हाम्रो नानीहरूमा पनि कस्तो प्रतिभाहरू छ त्यो प्रतिभाहरूलाई बाहिर निकाल्ने हाम्रो यो ठुलो जमर्को हो है। अनि यो चाहिँ हाम्रो जुन पोइट्री कम्पिटिसन छ, जुन एउटा यो पोइट्री कम्पिटिसन चाहिँ हाम्रो प्राइमेरी लेभलमा हुन्छ अनि सेकेन्ड्री लेभलमा हुन्छ। जति क्लास 5सम्म प्राइमेरी लेभलमा हुन्छ र क्लास 10सम्म चाहिँ हाम्रो सेकेन्ड्री लेभलमा हुन्छ। अन्त यसको चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ कसरी गर्छौँ भन्ने जुन एउटा लाग्छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले प्राइमेरी लेभलमा गर्नु, प्राइमेरी लेभल सेकेन्ड्री लेभलमा चाहिँ हामीले गर्नुभन्दा अगाडि नै अहिले हामीले टिचर्सहरूलाई, हाम्रो जति पनि ल्याङ्ग्वेज टिचरहरू हुनुहुन्छ सिक्किमभरिमा, उहाँहरूलाई हामीले अलरेडी इन्फर्म गरिसकेको छौँ र जति पनि डिपार्टमेन्टमा गर्नुपर्ने जति प्रतिक्रियाहरू छ त्यो प्रतिक्रियाहरू पनि हामीले गरिसकेको छौँ र अब उसो हामीले कार्यक्रम गर्नु मात्रै छ र उहाँहरूलाई हामीले अलरेडी भनिसकेको छौँ। उहाँहरूले 17 तारिकसम्ममा चाहिँ उहाँहरूले स्कुल लेभलमा उहाँहरूले कम्पिटिसन गर्नु पऱ्यो, प्राइमेरी लेभलमा पनि गर्नु पऱ्यो, सेकेन्डरी लेभलमा पनि गर्नु पऱ्यो। त्यहाँबाट छनौट भएको चाहिँ यता डिस्ट्रिक्ट लेभलमा ल्याउनु पऱ्यो र हामीले त्यो जुन फर्महरू अलरेडी हामीले इस्यु गरिसकेको छौँ र डिस्ट्रिक्ट लेभलमा चाहिँ कहिले हुन्छ भन्ने कुरा तपाईँहरूलाई यो पनि विवरण दिन चाहन्छु। र डिस्ट्रिक्ट लेभलमा चाहिँ हामीले 19 तारिकदेखि हामी स्टार्ट गर्छौँ। 19 तारिक चाहिँ हाम्रो सोरेङ डिस्ट्रिक्टमा हुन्छ, जुन सोरेङ सिनियर सेकेन्डरी स्कुलको हलमा हुन्छ। त्यहाँ चाहिँ कुन कुन डिस्ट्रिक्टको हुन्छ भन्दाखेरि चाहिँ सोरेङ र गेजिङ डिस्ट्रिक्टको हुन्छ। त्यो सोरेङ र गेजिङको डिस्ट्रिक्टबाट हामीले प्राइमेरी लेभल र सेकेन्डरी लेभलबाट 3-3 जना जो चाहिँ उत्कृष्ट छ उहाँहरूलाई हामीले स्टेट लेभलमा ल्याउँछौँ। त्यसरी नै 20 तारिक नाम्चीमा छ, नाम्ची स्कुलको हलमै छ र त्यो नाम्ची स्कुलको हलमा चाहिँ कहाँको स्टुडेन्टहरू, कहाँको विद्यार्थीहरू आउँछन् भने चाहिँ त्यहाँ नाम्ची सराउन्डिङ चाहिँ आउँछ, किनभने हाम्रो बहुसङ्ख्याको स्कुल्सहरू चाहिँ त्यो उयसमा छ, नाम्ची डिस्ट्रिक्टमा छ। त्यसै प्रकारले 21 तारिक हामीले याङ्ला धिम, जो हाम्रो एसोसिएसनको जो धिम छ त्यो धिममा चाहिँ हामीले 21 तारिक राखेको छौँ। त्यसमा चाहिँ हाम्रो पाक्योङ डिस्ट्रिक्ट आउँछ, एउटा हाम्रो यहाँ गान्तोक डिस्ट्रिक्ट भयो अनि हाम्रो नर्थ जुन मङ्गान डिस्ट्रिक्ट छ त्यो मङ्गान डिस्ट्रिक्टबाट आउँछ। त्यहाँ पनि त्यस्तै हुन्छ, प्राइमेरी लेभल र सेकेन्डरी लेभल, र त्यहाँबाट जति छनौट हुन्छ त्यो चाहिँ फाइनल चाहिँ हाम्रो मिनी हलमा, यो जुन मनन केन्द्रको मिनी हल छ त्यो मिनी हलमा 25 तारिक हामीले राखेको छौँ। त्यसमा हामीले प्राइमेरी लेभलको 18 जना आउनेछ र सेकेन्डरी लेभलको 18 जना आउनेछ र त्यहाँबाट हामीले उत्कृष्ट first and third, first second third चाहिँ हामी त्यहाँ उहाँहरूलाई उत्कृष्टलाई अब यता ट्रफी दिँदै सर्टिफिकेट दिएर उहाँहरूलाई हामीले सम्मानित गर्नेछौँ। अब हाम्रो मेन मकसद चाहिँ यो। अब यदि तपाईँहरूले केही सोध्न चाहनुहुन्छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
क्यास प्राइजहरू राख्नु भएको छ विनर्सहरूलाई?
यो क्यास प्राइजहरू पनि अब अलिअलि हामी राख्छौँ, तर त्यो अब हामी अहिले तयार गरेको छैनौँ। हुन चाहिँ क्यास प्राइज दिन्छौँ, तर त्यो चाहिँ अब हाम्रो सिक्किम तामाङ बुद्धिस्ट एसोसिएसन जुन छ उहाँहरूले नै दिनुहुन्छ।
Thank you.